संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरेँ है, संसदीय समितिले भन्यो भने मैले कारवाही गरेँ भनेर सीआईबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सीआईबीले हार्छ। किनभने उसको सीआईबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सीआईबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भने उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ। म आफैले लडेको छु। यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न पनि सक्दैन, यसले अनुसन्धान गर्न पनि सक्दैन, यसले मुद्दा चलाउन पनि सक्दैन, यसले फैसला गर्न पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला। यो साँच्चीकै एउटा यस्तो सरकार आयो जसले सहकारी चाहिँ म पुरै हेर्छु कहाँ कहाँ छ भन्यो भने काङ्ग्रेस र एमाले त कोल्याप्सै होला भन्ने हो, डर हुने। सबै सहकारीमा तिनै छन्। किनभने 48 सालमा आएको यो, त्यही बेलादेखि व्यापक भएको, अनि जम्मै छम्मै डम्मै त्यहाँ साँच्चीकै छान्ने, त्यस्तो मान्छे त पाइँदैन हेर्नु छान्ने। हो अब त रविलाई कारवाही गर्ने भयो भन्नुहुन्छ। एक थरी पत्रकारहरू के गर्नुहुन्छ भने होइन नगर्ने भयो, क्लिन चिट दियो रे, यो गर्नु। यो दुइटै वाहियात कुरा हो। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। अब रविजी मुसु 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 त्यसै हाँस्या छ, यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले, कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइप किन्ने कि उसको खुस। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर नि खोजिरहेका छन्। एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। एक थरीले अब वकिल दुई भागमा हुने नै भयो। वकिल त के पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा उसले त्यही गर्छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाग्यो मुद्दा लाग्दैन, उता लाग्यो मुद्दा लागेको, ल के हो? उसलाई रवि जसलाई पनि चाहिए, फेरि प्रचण्डलाई नि रवि चाहिए, ओलीजीलाई नि रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङ्डुङ गर्नु पऱ्यो भने त रवि चाहियो। फेरि निर्देशिका बनाउनु पाइँदैन, त्यसरी को निर्देशिका बनाउने? संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउनु पाउँदैन। मैले निर्देशिका बनाएँ भन्न पाइन्छ? त्यो प्रतिवेदनले केही काम गर्दैन, त्यो हल्लाखोर प्रतिवेदन हो, त्यो राजनीतिक धुर्त्याइको प्रतिवेदन हो, त्यो राजनीतिक बदलावको प्रतिवेदन हो। धनराजको नाउँ खै त? किसिम किसिमका यहाँ पार्टी त्यसै चलेको छ भने, त्यसै महँगो चुनाव भएको छ, त्यसै चुनावमा त्यत्रा खर्च हुन्छ। त्यसो भएको हुनाले म त्यसबाट मुक्त छु। हेर्नुहोस्, लाज लाग्नुपर्ने होइन। अनुसन्धान गरेर त कानुन बनाएर अर्कैले दिइसक्यो त। उसले अनुसन्धान, तपाईँ अनुसन्धान गर्नुहोस् पो भन्नुपर्छ त। फलानु दोषी र फलानु निर्दोषी भन्न पाइन्छ? को हो यो? जसले पायो उसले भन्दै भन्दैन भने यो त हामी गोप्य कुरा, बर्बाद कुरा, मिलिमिली खाने कुरामा पर्दाफास भयो, ओहो व्यापक भयो, उदाङ्गो भयो, नाङ्गो भयो, बर्बाद भयो, यस्तो नि बोल्न दिने भनेर। यदि मैले सङ्घर्ष गरेर हामीले यो वाक तथा प्रकाशन स्वतन्त्रताका नल्याए भए त मुद्दै लाग्थ्यो नि। पञ्चायतकालमा बोले बापत म चाहिँ धेरैपल्ट थुन्ने, कुटे मान्छे कुटेर होइन, चोरेर होइन, बोले। अब तपाईँहरूलाई चासो परेको कुरा, रवि लामिछाने नाउँ आउँछ, कुन्नी के गुरुङ गुरुङको नाउँ आउँछ, काङ्ग्रेसको नाउँ आउँछ, एमालेको नाउँ आउँछ। मलाई त के लागेको छ थाहा छ? अब काङ्ग्रेसले सदन अवरोध गर्यो, काङ्ग्रेसले सदन अवरोध गर्यो, अनि यो अनाहकको त नि तोरीलाउरे, अनाहकको चाहिँ नि बिना कामको संसदीय समिति गठन गर्यो। ल यसो भन्ने मान्छे नि पाउनुहुन्न तपाईँ। मैले आज भने होइन, जुन दिन संसदीय समिति गठन भएको थियो त्यो दिन नि भने संसदीय गठन गरी पाऊँ भनेर काङ्ग्रेसले माग्ने, एमाले र माओवादीले नदिने गर्दा ए द्या हो न द्या हो, यसले केही गर्दैन, यो हल्लाखोर हो। संसदीय समिति भने हल्लाखोर, संसदीय समिति भने हल्ला गर्ने, राजनीति गर्ने, दाउपेच गर्ने समिति हो। त्यसले म तपाईँलाई भनौँ, यो कुरा जम्मैले भन्दैनन्, संसदीय समितिले छानबिन गरेर पाउँदैन। कुन कानुन अनुसार छानबिन गरे उसले? छानबिन गर्नको निम्ति छुट्टै ऐन छ। त्यो ऐन कसले बनायो? संसदले। त्यो ऐन बनाएर कसलाई अधिकार दिएको छ? संसदले आफैले ल्याएको छ अधिकार? छैन। उसले छानबिन गर्न अर्कालाई अधिकार दिएको छ। त्यसको नाउँ प्रहरी, त्यसको नाउँ अख्तियार, त्यसको नाउँ विभिन्न थरी छ जाँचबुझ, त्यसको नाउँ के यो प्रधानमन्त्री अन्तर्गतका विभिन्न संयन्त्रहरू छन्। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरेँ है, संसदीय समितिले भन्यो भने मैले कारवाही गरेँ भनेर सिआइबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सिआइबीले हार्छ। किनभने उसको सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भने उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ। म आफैले लडेको छु। तपाईँहरूलाई राजस्व चाहिँ नि छल्यो कुनै एउटा ठुलो कम्पनीले, अनि संसदीय समितिमा आयो, संसदीय समितिले त्योसँग 4 करोड रुपियाँ, त्यो बेला 4 करोड भने धेरै, 4 करोड रुपियाँ त्योसँग असुल गर्नु भनेर संसदीय समितिले भन्यो। अनि राजस्व अधिकारीले चाहिँ नि त्यही अनुसार मुद्दा दायर गर्यो। सर्वोच्चले के भन्यो भने संसदीय समितिले भने बमोजिम गरे हुनाले कानुनले चाहिँ नि अधिकार यो चाहिँ नि कसलाई दिएको छ? त्यो राजस्व अनुसन्धान अधिकारीलाई दिएको छ। राजस्व अनुसन्धान अधिकारीलाई संसदले चाहिँ नि अर्डर गरे हुनाले, आदेश दिए हुनाले गरे हुनाले यो चाहिँ नि ठहर्दैन। अब रविजी मुसु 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 त्यसै हाँसिया छ। यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले? कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त रविजीको पक्ष। रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइप किन्ने कि उसको खोज, त्यो काहीँ ठगी हुन्छ, त्यो काहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मुद्दा लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले। रविले क्लिन चिट पायो भन्ने एक थरी, रविलाई ठोक्यो अब जाक्यो भन्ने एक थरी, यी दुवै गलत हो। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन यहाँ, हिजो प्रचण्ड सरकारदेखिको कुरा ल्याएको छ। त्यस कारणले गर्नु पर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भयो हुनाले छानबिन भएन, त्यसले ड्याङ्ग अनुसन्धान गरेर ढ्याक्क पक्राउ गरेर ढ्याप्प लगेर हालिदियो भए कुरै सक्यो अनुसन्धान गरेर। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर नि खोजिरहेछन्, एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। एक थरीले अब वकिल दुई भागमा हुने नै भयो। वकिल त किन पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा उसले त्यही गर्छ। त्यस कारण मेरो भनाइ के हो भने के गर्नु पर्थ्यो भने रविले सहकारीबाट यति अरब रुपियाँ करोड रुपियाँ फलानु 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 सहकारीका पदाधिकारीसँग मिलेर आफूले ठगी गरी खानको लागि आफूलाई फाइदा हुने गरी त्यहाँबाट प्रभाव पारी सहकारीका पदाधिकारी प्रभाव पारी अनि त्यहाँबाट रकम झिकेछ भने भए अलिक कडा मुद्दा हुन्थ्यो। अब तपाईँहरूलाई समस्या पऱ्यो हेर्नुहोस्, अब सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ, संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। अधिकांश भ्रष्टाचार मुद्दामा घुसियासँग पैसा पनि खान्छन् अनि मुद्दा कमजोर पारिदिन्छन्। 2 वर्ष 6 महिना 15 दिन ऊ जेल बस्छ अनि अदालतले सफाइ दिन्छ, खाएको घुस पनि पछ्यायो, आफू पनि बाहिर आयो। यस्तो देश यो, यसरी चलाउँछन्। अहिले रविलाई चान्स मोलतोल गरेका छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाग्यो मुद्दा लाग्दैन, उता लाग्यो मुद्दा लाग्यो, ल के हो? उसलाई रवि दललाई पनि चाहिए, फेरि प्रचण्डलाई नि रवि चाहिए, ओलीजीलाई नि रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङ्डुङ गर्नु पऱ्यो भने त रवि चाहियो फेरि। कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख, यो नि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न नि सक्दैन, यसले अनुसन्धान गर्न पनि सक्दैन, यसले मुद्दा चलाउन पनि सक्दैन, यसले फैसला गर्न पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? अख्तियार प्राप्त अधिकारी, अनुसन्धान अधिकारीले गर्नु पर्थ्यो। त्यसो भएको हुनाले यो तपाईँहरू चाहिँ नि एक वर्षसम्म यत्तिकै रङरङ्ग्याइरहनुहोस्, अब हो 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 गरेर ताली पिट्नुहोस् त्यो आफ्नो आफ्नो तर्फबाट। अनि त्यसपछि चाहिँ 2 वर्षपछि अर्कै सरकार चुनाव आउँछ, कुरा मिलेन भने त्यो चुनावको बेला यसलाई फ्यासा हालिदिन्छ, कुरा मिल्यो भने छोडिदिन्छ। त्यस कारण यो कुरा ठिक भएन, हुनुपर्छ। नेपालको इन्भेस्टिगेसन गर्ने कानुन छ, त्यो कानुन अनुसार इन्भेस्टिगेसन गर्ने निकाय छ, त्यो निकायले इन्भेस्टिगेटर तोकेर मुद्दा दायर गर्न सक्छ। संसदीय समितिको चाहिँदैन, त्यसको सिफारिस चाहिँदैन, त्यसले भन्न पर्दैन, त्यसको कुरो मान्नु पर्दैन। ल कुरा यो हो। अब यस्तै अब धनराज अहिले के समस्या भयो? धनराजीको नि नाउँ हालिदेऊ न त भने काङ्ग्रेस रिसाउला, त्यसो भएर धनराजको नाउँ हालेन, उसको नाउँ हालेन। अब कसको चाहिँ हालिदिने होला त? रविको चाहिँ हालिदिने, कसरी हालिदिने भने यसलाई सजाय गर्न नि नमिल्ने, सजाय गरे नि फुत्किने, यसो चाहिँ हामी रविलाई पहिला सूचना गरिदिने, रविको मान्छे नि थियो नि त त्यो समितिमा, त्यसलाई सूचना गरिदिने। यो प्रकारको षड्यन्त्र भएको छ। यस्तो देश विकास हुन्छ? संसारमा सबभन्दा गरिब देशहरूको नाउँ भन् भनेर हाम्रा भाइ छोरालाई भन्यो भने के भन्छ? नेपाल भन्छ। किन रहेछ? यस्ता नेता, यस्ता दल, यस्ता व्यवस्था, यस्ता तरिका, यस्ता चालचलन भएको हुनाले यस्तो भयो। यही कुरा मैले भने, यो कुरा बडो खतरायुक्त कुरा भने। यो तपाईँहरूले पनि राम्रोसँग छाप्नु होला जस्तो लाग्दैन, प्रचार गर्नु होला जस्तो लाग्दैन। ओहो के हो के हो, अब आफू एउटा पार्टीमा छु भन्ने बेर लाउनु बेर्न केही गरी चाहिँ नि प्रसारण गरिहाल्नुभयो भने नेताहरूले चाहिँ यो बर्बाद पर्ने भयो बा।
भाइरल भइसक्यो।
यस्तो सत्य उजागर गरिदिने, यस्तो थाहा दिने, यस्तो कुरा ड्याममै भनिदिने, कोही बाँकी नराखी भन्न सक्छन्। त्यसो भएको हुनाले तपाईँहरूको इच्छा, मेरो कुरा त म आजसम्म 45 वर्षदेखि गरेको राजनीति, अझ त्यो सानो बच्चाको कुरा गऱ्यो भने 50 वर्ष भयो, सत्य बोलिकन यहाँसम्म आएको छु। त्यस कारणले म यो बोलेँ, यति कुरा भने। अब यहाँ चाहिँ नि उहाँहरूको कुरा सुन्न भ्याइनँ, म आज फेरि अर्को कार्यक्रममा जाँदैछु।
तपाईँलाई एउटा क्वेसन सोध्छु नि त जागिन्देलाभन्दा अगाडि। अब सत्य बोल्ने मान्छे, एउटा अर्को कुरा पनि सत्य के भनिदिनु भने संसदले कानुन बनाउने, त्यो कानुनलाई कार्यान्वयन गर्नुपर्छ तपाईँले भन्नुभयो, निकायलाई अधिकार दिने पनि संसद, त्यही संसदले बनाएको छानबिन समितिले गरेको काम काम छैन भनेर भन्नुभयो, त्यो समिति बनाउने पनि त्यही संसद हो। फेरि तपाईँको कुरा त मिलेन।
मिल्यो, मैले भनेको बुझ्नु भएन छ। संसदले इन्भेस्टिगेसन गर्नलाई छुट्टै कानुन बनायो।
त्यही त, त्यसलाई विश्वास नगरेर अर्को संस्था बनायो नि त,
सुन एकैछिन सुन्नु त, अर्को संस्था कहाँ बनाउनु पाइन्छ?
बनायो,
उसको समितिले त्यो कानुन खारेज गर्नु पऱ्यो नि त। कानुनभन्दा ठुलो संसदीय समिति हो र उसले कानुन बनाओस् न, अर्को कानुन बनाउनु पाउँछ। तर प्रहरी ऐनमा संशोधन गरेर अबदेखि अनुसन्धान चाहिँ हाम्रो संसदीय समितिले पनि गर्छ भन्नु पऱ्यो नि त।
त्यो नभनिकन पाइयो।
पाइयो। कानुनभन्दा ठुलो कोही पनि होइन। रुल अफ ल भने यही हो, हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन हो, संवैधानिक सर्वोच्चता हो हाम्रो सबभन्दा ठुलो संविधान। यहाँ त होइन ठुलो प्रधानमन्त्री भन्ला जस्तो छ। अघि यहाँ निर्देशनको कुरा आउनुभयो, अब मन्त्रीज्यूको यहाँ मैले भनेर निर्देशन बनाउन पाइँदैन त्यसरी, निर्देशिका बनाउन पाइँदैन त्यसरी। को हो निर्देशिका बनाउने? संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। मैले निर्देशिका बनाएँ भन्न पाइन्छ? संसदले अधिकार दिए भए पाइन्छ।
त्यसो भए रवि लामिछानेले क्लिन चिट पाएको हो कि होइन? तपाईँले त क्लिन चिट पायो भनेर घोषणा गरिसक्नु।
मैले भने दुई थरी कुरा आएका छन्, उसलाई दुवैतिर लागु हुने गरी सब त्यो लागु के दोक्ला प्रतिवेदन आएको छ।
तपाईँले सत्य भनिदिनुहोस्, तपाईँले सत्य भनिदिनुहोस् न, कानुनी व्यवस्था के छ?
राजन दाहालको हिजोको अभिव्यक्ति सुन्नुभयो नि, राजन दाहालको हिजोको अभिव्यक्ति सुन्नुभयो नि,
म राजन साधन किन सुन्छु? मेरै कुरा भनेको छु नि मैले त।
उहाँ त समितिमा हुनुहुन्थ्यो नि त, तपाईँको पार्टी
कमिटी भयो कि अन्त उहाँलाई उहाँ चाहिँ बाहेक भने मैले राजन दाहाल बाहेक भने
होइन, त्यही त उहाँले पनि दोषी भन्नुभयो, तपाईँले के भन्नुभयो भन्ने कुरो हो के?
म दोषी अदोषी किन भन्छु? मैले के भने त्यो प्रतिवेदनले केही काम गर्दैन, त्यो हल्लाखोर प्रतिवेदन हो, त्यो राजनीतिक धुर्त्याइको प्रतिवेदन हो, त्यो राजनीतिक बदलावको प्रतिवेदन हो। धनराजको नाउँ खै त
सिफारिस गर्ने भने
है। अब त्यसपछि मैले अहिले भने त एउटा कुरा तपाईँलाई कडा, साँच्चीकै सहकारीलाई राम्रैसँग छानबिन गर्न पाउने त्यस्तो अथोरिटीलाई अधिकार हो भने एमाले र काङ्ग्रेस पार्टी रहन्छ कि रहँदैन ठेगान छैन। मैले भने त अब रवि पनि पर्ला, माओवादी पनि अलिअलि छासमिस पर्ला, त्यसको धेरै छैन क्या।
हामीलाई त चिन्ता भएन नि त।
मैले अरू पूर्वाग्रही गरेर भने होइन, त्यो सहकारी खान पल्केका धेरै कुरा छन्, एनजिओ खान पल्केका, एनजिओबाट विदेशी रकम ल्याउन पल्केका, किसिम किसिमका यहाँ पार्टी त्यसै चलेको छ भने, त्यसै महँगो चुनाव भएको छ, त्यसै चुनावमा त्यत्रा खर्च हुन्छ।
सबै पल्केका।
त्यसो भएको हुनाले म त्यसबाट मुक्त छु। हेर्नुहोस्,
अब पीडितले न्याय कसरी पाउँछन् त?
पीडितले न्याय पाउने व्यवस्थै छैन त यो सहकारीमा। यो त सहकारीको सञ्चालक धनी हुने, राजनीतिक दल धनी हुने पो व्यवस्था हो त। नियमन अहिले मैले भने नि, नियमनका कुरा छैन, सरकारी अड्डामा आउनु छ, मेरो केही अधिकार छैन भन्छ, कानुन बनाउँदैन, अनुसन्धान आफै गर्ने। अब हेर्नुहोस् त, लाज लाग्नुपर्ने होइन, अनुसन्धान गरेर त कानुन बनाएर अर्कैले दिइसक्यो त। उसले अनुसन्धान, तपाईँ अनुसन्धान गर्नुहोस् पो भन्नुपर्छ त, फलानु दोषी र फलानु निर्दोषी भन्न पाइन्छ? को हो? कुरा त्यसो छ
एमालेको नेता आउँछ यस्तै कुरा गर्ने, काङ्ग्रेसको नेता पनि यही भन्ने, माओवादी पनि यस्तै भन्ने, सरकारमा यिनै तिनवटा पालो पालो गरिरहने, कानुन बनाउनु चाहिँ कसले हो? सहकारीलाई सबैले छाडा छोडेर के असङको साँडे हो यो सहकारी?
होइन। एमाले र काङ्ग्रेसको नेता आएर यसो भन्ला जस्तो लाग्दैन, अहिले मैले भने जस्तो कुरो भन्दैन, 100% भन्दैन। अब माओवादीले झुक्किएर कतै भन्यो भने थाहा छैन, हिजो पनि कुनै के ऐन नाउँ भन्नुभएको थियो, उहाँले भन्नु भएन, भन्नुभयो त यस्तो कुरा। त्यस कारण यो त मेरो कुरा मैले भने, यो जसले पायो उसले भन्दै भन्दैन भने यो त हामी गोप्य कुरा, बर्बाद कुरा, मिलिमिली खाने कुरामा पर्दाफास भयो, ओहो व्यापक भयो, उदाङ्गो भयो, नाङ्गो भयो, बर्बाद भयो, यस्तो नि बोल्न दिने भनेर यदि मैले सङ्घर्ष गरेर हामीले यो वाक तथा प्रकाशन स्वतन्त्रताका नल्याए भए त मुद्दै लाग्थ्यो नि। पञ्चायतकालमा बोले बापत म चाहिँ धेरैपल्ट थुन्ने, कुटे मान्छे कुटेर होइन, चोरेर होइन, बोले। त्यस कारणले तपाईँहरूलाई बुझाउन सकि सकिनँ थाहा छैन, यो संसारकै प्रचलन हो। पार्लियामेन्टले नीति बनाउँछ, कानुन बनाउँछ, अनि के को अनुगमन गर्छ भन्दा सरकारको काम कारबाहीको अनुगमन गर्छ। बरु त्यो अनुसन्धान अधिकारीले अनुसन्धान गरेको कुरा राम्रोसँग गर्यो गरेन बाहिर बसेर वाच गरिदिन्छ, आफै अनुसन्धान गर्दैन। एउटा रामे भन्ने व्यक्तिले एउटा श्यामे भन्ने व्यक्तिलाई जसरी ठग्छ नि, त्यसै गरी सहकारीका जति मुद्दा पनि ठगी मुद्दा चलाउन थाल्यो। त्यति हुँदा पनि सरकारको ध्यान गएन। यसको लागि एउटा स्पेसल सहकारीलाई चाहिँ हामी यसरी चलाउँछौँ भन्ने कुरालाई हेरेर अर्को कुनै प्रकारको चाहिँ सहकारी ऐनमा प्रावधान राखिएन। र अहिले सहकारीका चाहिँ नि सरकारी हाकिमलाई गएर सोध्यो भने के भन्छ भने सरकारी हाकिमहरू, सहकारीका सरकारी हाकिम त्यहाँ पनि विभाग छ, के डिभिजन कार्यालय भन्छ, अनेक थरी उनीहरूका अब चाहिँ नि के के स्ट्रक्चर छ, त्यो तपाईँहरूले खोज्दा हुन्छ। त्यो कुनै पनि कार्यालय के भन्छ भने हामीले सहकारीलाई नियमन गर्ने कानुनै छैन, प्रभावकारी नै छैन, हामी कारवाही गर्नै सक्दैनौँ भन्छ। तपाईँले गएर सहकारीको महानिर्देशकलाई सोध्नुहोस्, विभागको सहकारी डिभिजन कार्यालय के भन्ने हुन्छ, जिल्ला जिल्ला 75 जिल्ला छ क्यारे त्यो 77 जिल्ला, अब त्योले पनि गर्दैन। अब यस्तो परिस्थिति भए हुनाले मैले चाहिँ अब के लाग्यो भन्दाखेरि यो कमजोरी सरकारको हो। मैले यहाँ नोट गरेको थिएँ, अरू कागज ल्याइनँ। यो चाहिँ नि कार्य चाहिँ सरकारी लापरवाही, मन्त्रीहरूको लापरवाही, सचिवहरूको लापरवाही, महानिर्देशक तथा डिभिजन कार्यालयका प्रमुखहरूको लापरवाही, कनिङ आउँछन् क्लेभर भन्दा बढ्दा। अनि ती कनिङहरू जो चाहिँ नि धुर्त कनिङ क्रो भन्ने पढ्थ्यौँ नि हामीले सानो बच्चा, धुर्त काग हो, तिनीहरूले सहकारीलाई बडो ठाउँ देखे, गजबको ठाउँ देखे। यहाँ गयो भने ठग्न सकिन्छ, यहाँ गयो भने पैसा पाउन सकिन्छ भन्ने देखे। त्यस कारणले तिनीहरूले त्यहाँ आँखा लाए। समस्या यही, उपयुक्त कानुन नभएको, सरकार किम कर्तव्य विमूढ भन्छन् नि, निधाएर बसेको, अझ कति कति त सरकारका पदाधिकारीहरू त्यसबाट प्राप्त गरेको अनुचित प्रभावबाट प्राप्त लाभ, त्यसलाई घुस भनौँ, भ्रष्टाचार भनौँ। अब भ्रष्टाचारमा यो मुद्दा चल्दैन फेरि, हेर्नुहोस्, जनताको पैसा हो, भ्रष्टाचारमा चल्दैन। त त्यसो भएको हुनाले सब मान्छेलाई सजिलो भयो, कानुन पनि अभाव भएको हुनाले नि सजिलो भयो। अब महासङ्घ बनाउनु भएको छ, इत्यादि बनाउनु भएको छ, उनीहरूको काम के रे? हामीले त हाम्रो सहकारीको हित पो गर्ने त, त्यो अरूको हित गर्ने हो र? कामै सहकारी संस्थाको हित कल्याण गर्नका लागि महासङ्घ बने, सङ्घहरूको नै महासङ्घ हो त्यो। त्यस कारणले उसले चाहिँ पनि यतापट्टि धेरै चाहिँ डिपली जाने कुरो आएन। त्यसै भएको हुनाले अघि मान्य मन्त्रीजीले चाहिँ नि जुन चाहिँ नि भन्नुभयो नि, चाहिँ नि यो नियमन छैन, प्रभावकारी छैन। कसले गर्ने नियमन? सरकार गर्दैन, महासङ्घ गर्दैन, गरे पनि आफ्नो हितमा गर्छ। त्यसो भएको हुनाले दोस्रो कुरा चाहिँ के हो भने यो सहकारी चलाएको चाहिँ ठ्याक्कै अघि कम्पनी अनुसार चलाएको छ भन्नुभयो, उहाँले अलिकति शब्द पुगेन, प्राइभेट कम्पनी अनुसार चलाएको छ। कम्पनी पनि किसिम किसिमका छन्, सार्वजनिक कम्पनी त ऊ पनि कम्पनी हो, टेलिफोन कम्पनी छ नि हाम्रो दूरसञ्चार, विद्युत प्राधिकरण नि कम्पनी हो। त्यसरी चलाइदियो भने त कायदा भइहाल्थ्यो। प्राइभेट कम्पनी श्रीमान श्रीमती बसेर खोल्या कम्पनी हुन्छ नि, हो त्यस्तै प्रकारले आफ्नै नातेदार राखेर, आफ्नै मान्छे राखेर आफैहरूले सञ्चालन गर्ने गरी सहकारी खोलेका छन्। अब अर्को कुरा के रहेछ त भन्दा यो सहकारीलाई काम चाहिँ नि अब सबभन्दा नमिल्या चाहिँ अब उहाँले भन्नु होला पछि, यो सहकारी व्यावसायिक सहकारीहरू छ नि, दुग्ध विकास सहकारी, फलफुल तरकारी के के सहकारी अन्तर्गत यिनीहरूले यो स्वीकृति लिए। अनि त्यस्तो ब्याङ्किङ कारोबार गर्नलाई फाइनान्स पढेका मान्छे अथवा यस सम्बन्धी अर्थविज्ञहरू चाहिने हो नि, जस्तो राष्ट्र बैङ्कका मान्छे, तपाईँको चाहिँ के अरे नेपाल बैङ्कका मान्छे, वाणिज्य बैङ्कका मान्छे, कस्तो कस्तो मान्छे चाहिन्छ। त्यहाँ त यो पनि चाहिँदैन। हरिलठक हरिलठक जम्मा भएर चाहिँ नि ब्याङ्किङ कारोबार गर्ने भन्छ। ऋण तथा के अरे वित्तीय होइन, ऋण त के, ऋण के भन्छ, ऋण तथा के सहकारी संस्था भन्छ, बचत तथा ऋण, बचत तथा ऋण सहकारी संस्था भन्छ। त्यसलाई त्यो अधिकारै प्राप्त कहाँबाट प्राप्त भयो? राष्ट्र बैङ्कले म नियमन गर्दिनँ भन्छ, यो मेरो होइन भन्छ। अर्थ मन्त्रालय मलाई थाहै छैन भन्छ। अब सहकारी मन्त्रालय कुरा भनिहाल्यो, ऐन छैन, कानुन छैन, मन्त्री छैन, सचिव छैन, काम गर्दैन, यसका विभागले काम गर्दैन, डिभिजन। अब यस्तो भएको हुनाले समस्या भएको यो हो। त्यस कारणले ब्याङ्किङ कारोबार गर्ने जुन कार्य गर्यो त्योबाट नै विकृति सुरु भयो।
यिनीहरूले कोही कोही सहकारी संस्थाले नजानेर नि बिग्रिएका छन्। बैंकिङ कारोबार गर्न जाने छैन, कति लोन दिने, कति ऋणको चाहिँ धितो कसरी लिने, धितोको मूल्याङ्कन कसरी गर्ने, नतिरे के गर्ने। अनि यो जनतालाई फाइदा भएको छ भने नि मलाई पत्यार लाग्दैन, किनभने जनतालाई चाहिँ नि यसले दुःख चाहिँ दिएको छ। कसरी दुःख दिएको छ भन्नु होला भने वाणिज्य ब्याङ्कमा गयो भने अहिले कति छ ब्याज? 6-7%। अहिले सहकारीमा जानुहोस् त, यो अहिले आक्रान्त भएर कुनै के गरे थाहा छैन, 16-17%, 15 भन्दा तल त वहीँ हुँदै हुँदैन होइन।
14।
यस्तो दुःख दिन्छ। उसको ब्याज दर, उसको संस्था यत्रो छ, उसको खर्च सानो छ, उसले धेरै पैसा किन लिनु पऱ्यो ब्याज। अनि उसले धितो राख्नु पर्दैन, राखे नि कमसल, उनाउ व्यक्तिको अभिरबाखो, किर्ते, जालसाजी आदि इत्यादि। त्यसो भएको हुनाले यस्तो संस्थाहरू व्यावसायिक संस्था र उत्पादनमूलक संस्था लगायत बाहेक यो बचत तथा ऋण सहकारी बहुउद्देश्य अरे क्या रसरङ्ग गरेका कुरा, यो अनुमति दिने फटा हो। के हो बहुउद्देश्य? जे नि गर्न पाउने। बहुउद्देश्य भनेपछि त सारा धेरैवटा उद्देश्य सहितको हुन्छ, विज्ञ चाहिँदैन। कर्मचारी त्यो उसको सालीलाई ल्याएर राखेर, सालोलाई ल्याएर राखेर चलाउने, अनि बहुउद्देश्य भन्ने। बहुउद्देश्य हुनलाई मास्टर डिग्री पढेको फाइनान्समा त्यस्तो मान्छे राख्छ हो। ल समस्या मैले भन्ने हगि कुरा यिनै हुने। हेर्नुहोस्, समाधान भनेको ब्याङ्किङ कारोबार गर्ने गरी चाहिँ कुनै पनि सहकारी सञ्चालन गर्न पाइन्न, नम्बर 1। अनि दोस्रो चाहिँ के हो त भने यो ब्याङ्किङ कारोबार गर्ने गरी चाहिँ जुन सहकारी चलाइराखेका हुन्छन् नि, ती ब्याङ्किङ कारोबार गर्ने सहकारीले के गर्छ भने, कस्तो फटा छ तिनीहरू भने, कस्तो बेइमान र अपराधी छ भने, म पैसा माग्न गएँ, मलाई 5 लाख दिनुहोस् न भने, अनि उसले कमिसन लिन्छ 1 लाख। कहाँ सेवा शुल्क त कानुनमा पनि भइगयो नि, देखाएर 1 लाख कमिसन। अनि मलाई ऋण धितो सितो मतलब छैन, किन त्यो विज्ञ होइन, केही होइन, कसैले अनुमान गर्दैन, अनि मलाई 4 लाख मात्रै दिन्छ। अनि के गर्छ, सदस्यलाई मात्रै त्यो कारोबार गर्नुपर्ने। सहकारी भनेको सबैलाई ऋण दिने होइन, आफ्नो सदस्यलाई मात्रै ऋण दिने हो, सर्वसाधारणलाई ऋण दिने होइन, आफ्नो सदस्यलाई दिने। अनि आफ्नो सदस्य त्यही दिन बनाइदिन्छ। ऋण लिन गएको दिन 100 रुपियाँको रसिद काटेर तिमी सदस्य भयो भन्छ, त्यही दिन ऋण दिन्छ।